है। ल है साथी हो, त्यही हो, यो बोक्ने हो है। ल है साथी हो, त्यही हो, यो बोक्ने हो है। अलिकति कार्टनमा पानी पनि बोक्ने है, त्यो गर्ने हो। धेरै बेल्चा नबोक्ने, खन्ती पनि बोक्नुपर्छ। धेरै बेल्चा मात्रै बोक्छौँ माथि हामी, खन्ती हुँदैन, त्यसले गर्दाखेरि झम्पल पनि बोक्नुपर्छ। ठुल्ठुलो खालको झम्पल बोक्दा अझै राम्रो। यति भन्न चाहे, नयाँ कुनै केही छैन जस्तो लाग्यो मलाई, त्यस्तो खास भन्नुपर्ने केही छैन। उता ढुङ्गा सुङ्गा पनि त्यस्तो पल्टिँदैन आज, हिँड्दाखेरि चाहिँ चिप्लिन्छ होला, बिस्तारै हिँड्ने है। त्यो साथी कता हो के हो कोसँग आएको यसो याद गरिराख्नुपर्छ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते। लु जाउँ अगाडि। हाम्रो माखुमजीले अगाडि, माखुमजी ए ल, माखुमजीले अगाडि बाटो लाउनुहुन्छ। अनि एकछिन है, जानुहुन्न नि उहाँहरू है, त्यो छ। ल
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हामी कामतिर लागिसकेका छौँ। सबैजनाले बेल्चा गैँतीहरू यसरी हात हातमा लिइसक्नु भएको छ। हेलो नमस्कार नमस्कार नमस्ते। ल यसै गरेर सबैजना हिँडिसक्नु भएको छ है। ल अब हामी पनि जाँदैछौँ। नमस्ते मामा, नमस्ते। ल ओहो गाडी यहाँनिर चप बेच्दै हुनुहुन्छ जस्तो छ। ल है, ल
भने
ल
जय श्रमदान, जय श्रमदान।
ल AK-47 बोकेर यतिखेर चाहिँ पाइप पुर्नको लागि AK-47 बोकेर ल यतिखेर हाम्रा साना साना जेन्जी बुनुहरूलाई पनि देखिरहेको छु है।
अनि पाइप पुर्ने हिँडेको हामी AK-47 त होइन नि फेरि।
आजभोलि अहिले पछिल्लो समयमा जेन्जी भाइ बहिनीहरू निकै सके पनि उहाँले सकेको सहयोगलाई गरिराख्नु भएको छ। ल जय श्रमदान।
11 बजे हुर्रा।
ल
ल
दर्शक यति बेला चाहिँ सबैजना श्रमदाताहरू यति बेला चाहिँ फेरि पनि कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर सबैजना आफ्नो आफ्नो प्रत्येक श्रमदाताको हातमा आफ्नो आफ्नो होगासहित यतिखेर कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर चाहिँ सबैजना जङ्गलतर्फ सबैजना गइराख्नु भएको दृश्य छ।
ल है आफ्नो नाना। ल ल जाऊ। ल ओहो हो गैँती झोलाभित्र आउनु भएको छ।
झोलामा गरौँ भएछ हौ, मेरो चाहिँ कैँती झोलाभित्र लगाएको छु कि
ल ठिक छ।
कैँती झोलाभित्र लगाएको छ। अहिले माथि बस्छ है।
ओहो कस्तो उज्यालो खुल्यो हौ दिन। पानी पर्दा पर्दा गरेर हिजो कम्ती दिनभरि पानी परेन। ल यसरी हामी
ए अस्ति यही बाटो त हिँडेको त
यही बाटो धनी। ल हामी अब कोकाको पाइप पुर्नका लागि जाँदैछौँ। ल यता चाहिँ जाडो महिना लागिसकेको छ, पुरै भित्र फर्म के अरे भुवावाला लुगा लगाएर हिँड्नु भएको छ भने हामी सबैजना चाहिँ जङ्गलतर्फ लागिरहेछौँ। ल ल यताबाट चाहिँ ओहो धेरैजना हुनुहुँदो रहेछ तल यहाँनिर।
ल कताबाट हिँड्ने? ल खोलैभरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ
के भयो हौ? कताबाट हो? ल ल ल ल ल ल ल ल
ल यसरी चाहिँ
अप्ठ्यारो बाटो छ, अप्ठ्यारोमै हिँड्नुपर्छ।
ल यस्तो बाटो। ल ओहो, ल यसरी जाँदैछौँ।
ल पारेको गर्नुपर्छ क्या, काम गर्नु।
औजार
औजार छ,
ल ल
यो देशमा तपाईँ जाने झ्याम्पल र गैँती बेलुका हाम्रो महान पद हो। यो पदमा तपाईँ जाने हामीले विश्वमा तपाईँ जाने छुट्टै खालको वर्ल्ड रेकर्ड राखेको छौँ।
ल
नाच्दै र गाउँदै काम गरेर तपाईँ जाने वर्ल्ड रेकर्ड राख्ने भनेको हामी धराने हो। मात्र धराने नभएर तपाईँ जाने देशव्यापी तपाईँ जाने नेपाली भाषीहरू, तपाईँ जाने मनका धनीहरू, तपाईँको चाहिँ आर्थिक सपोर्ट, नैतिक सपोर्ट सबैजनाले हामीले राखेको छौँ। धराने मात्रै भन्दाखेरि अलिकति तपाईँहरूलाई फेरि चसक्क होला होइन, त्यसो नमान्नु होला।
बिचला मनमा
जो विरोधी साथीहरू हुनुहुन्छ उहाँको लागि पनि हामीले महान काम गरिदिइरहेका छौँ। तपाईँले यदि सोच्नु कि तपाईँहरूको आउने पुस्ताहरूको लागि भनौँ न, आउने जेनेरेसनको लागि पनि हामीले तपाईँ चाहिँ यो काम गरिदिइरहेका छौँ। कमसेकम 50 वर्ष तपाईँ चाहिँ हामी एउटा देशभक्त हर्क साम्पाङज्यूको साथमा अरू श्रमदाता देशभक्तले हामीले काम गरेर तपाईँ चाहिँ तपाईँहरूको आउने पिँढीहरूको लागि पनि तपाईँ चाहिँ 50 वर्षको लागि चाहिँ हामीले पानी रेडी गरिदिइसकेको छौँ, तयार गरिदिइसकेको छौँ, ओल्ड रेकर्ड पनि राखिसकेको छौँ। हजुरहरू तपाईँ चाहिँ बस्दै कतिखेर चाहिँ तपाईँ चाहिँ श्रमदानको भिडियो आउँछ भनेर बसिराख्नु भएको होला। गाली गरे पनि होइन, त्यसमा तपाईँ चाहिँ नैतिक सपोर्ट गरे पनि हामी चाहिँ जहिले पनि तपाईँहरूलाई माया नै गरिरहेको छौँ। अझै विरोधीलाई धेरै माया गर्छौँ। आउनु होला सँगसँगै फेरि काम गरौँ भन्नुको लागि। भर्सक भनौँ न विरोधभन्दा काम गर्न आउनु भनेदेखि आउने पुस्ताले तपाईँको इतिहास पढ्नेछ। जहिले पनि हाम्रो स्वागत छ हजुरहरूलाई। हामी विरोधी कसैलाई भन्दैनौँ, जात भात तपाईँको धर्म तपाईँको पार्टी जाति हामी केही पनि हेर्दैनौँ। सिर्फ हामी मानव जाति हो। मानव जातिले गर्नुपर्ने हाम्रो भनौँ न व्यवहार र गुणहरू हामीले गरिरहेका छौँ। सो उकालोमा गीत गाउनुपर्छ होला है।
एकदमै एकदमै एकदमै
फुल चिलाउनेको लाग्छ नै माया दिल मिलाउनेको। अलिक हिजोको अलिअलि छोटो मेरो घाँटी दुख्ने बिमारले स्वर पो अलिक कम्ती भयो कि के हो?
हो कि के हो?
खतरा छ खतरा।
अनि फेरि राजेश पायल दाजु रिसाउँछ होला।
राजेश पाल राई चाहिँ होइन, उमेश दाजु चाहिँ रिसाउँछ। तपाईँको छिमेकी रहेछ, उहाँ पनि अलिअलि गएको सुनेको छु मैले।
होइन होइन, हाम्रो उमेश फुलन्देको आमा भनेर चिनिन्छ हाम्रो अन्तर्राष्ट्रिय हास्य कलाकार। उहाँ त अब तपाईँ जाने सबैमा तपाईँको प्रख्यात हो नि, गीत गाउनु नाच्नुदेखि लिएर तपाईँ जाने कला होइन, मान्छेको कला त रहेछ संसारमा सबैभन्दा ठुलो होइन, त्योभन्दा ठुलो के हुँदो रहेछ र? गैरीमा धानखेत बात मारे जस्तो भयो जमका भेट, भेट भयो लाई श्रमदानले पानी छाएछ नबोले नबोल दिलमा माएछ।
आयो है आयो,
लाखै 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 यतिको जोस चाहिँ हुनु पर्यो।
फेरि जाओस् दाजुको
सम्झना रहोस् सधैँ पाटी भला गीत नगाउ देश काट्नु पर्ला।
गल्लो के हो?
ए सास फुलियो चल।
मलाई गीत गाउन आएदेखि म कति गीत गाउँथेँ जस्तो लाग्छ।
अब पहिरोको बाटो पनि निक्लिने रहेछ नि त हामी त।
ल
फुलै फुलेन जिउ भुल्यो विदेशमा यो मन भुलेन। यो चाहिँ सम्झना स्वरूप पहिलो कोकाको पाइप तान्नु हुने हाम्रो महान श्रमदाताहरू, हाम्रो साथीहरू सबै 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 सबै, कोही युके हुनुहुन्छ, कोही हङकङ हुनुहुन्छ, कोही मकाउ हुनुहुन्छ, कोही ब्रुनाई हुनुहुन्छ, कोही तपाईँ चाहिँ भनौँ न कतार, कोही तपाईँ चाहिँ खाडी मुलुकतिर, दुबईतिर, तपाईँ चाहिँ साउदीतिर होइन, उहाँहरूको सम्झनामा उहाँहरूलाई म धेरै सम्झिने गर्छु।
ल ठिक।
फुलै फुलेन जिउ भुल्यो विदेशमा यो मन भुलेन भनेर उहाँहरूको मन जहिले पनि यहीँ नै हुन्छ के, र उहाँहरूलाई म
आमा
ओहो वाउ वाउ,
जहिले पनि सम्झिने गर्छु। किनकि उहाँहरूसँग हामीले एउटा भनौँ न विश्व कीर्तिमान हाम्रो श्रम महागुरुले भनिराख्नुहुन्छ कि कसैले बक्सिङ खेलेर के अरे विश्व कीर्तिमान गर्छन् भनेदेखि कसैले खोर्सानी खाएर, कसैले तपाईँ चाहिँ रनिङ गरेर, हामी भने तपाईँ चाहिँ नाच्दै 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 काम गरेर विश्व कीर्तिमान होइन।
काम गरेर
अनि त्यसमा चाहिँ तपाईँ चाहिँ हात विदेशमा अहिले यहाँदेखि भनौँ न वर्ल्ड रेकर्ड राखेर तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ कोही युके, अघि नै मैले भनिसकेन सबैजनालाई सम्झनामा चाहिँ, किनभने जहिले पनि उहाँहरूको सम्झना यहाँ नै हुन्छ कि एउटा बाध्यता हिजोको भ्रष्ट दलालको कारणले गर्दाखेरि उहाँहरू विदेशिनु परेको छ होइन।
हो।
त्यसो हुनाले तपाईँ जाने उहाँहरूको सम्झना चाहिँ जहिले पनि यहाँ उहाँहरूको लागि मैले अघि गीत गाइदिइहालेँ होइन, फेरि पनि एक चरण जाओस् कि हो।
जाओस् कि हो, जाओस् जाओस्,
फुलै फुलेन जिउ भुल्यो विदेशमा यो मन भुलेन, त्यो चाहिँ गीत उहाँहरूले गाउनुपर्ने गीतहरू के उहाँदेखि।
एकदमै
यतिखेर हाम्रो सुनसरी अनलाइन मिडिया हाम्रो लीला बहिनी जसले हेरिराख्नु भएको छ र हाम्रो नयाँ भ्लग हाम्रो भाइको के श्रमदान कि के भन्ने छ अरे, अलिकति
मेरो चाहिँ लोकतान्त्रिक यात्री।
लोकतान्त्रिक यात्री छुट्टै छ हाम्रो भाइको पनि यस्तै हुन्छ, हामी काम पनि यस्तै गर्छौँ होइन, भ्लगहरू पनि यस्तै।
छुट्टै छ
भनेपछि तपाईँ चाहिँ हाम्रो जति पनि सुनसरी अनलाइन मिडियामा हेरिराख्नु भएको छ, हामीले जति पनि वर्ल्ड रेकर्ड राखेको छौँ उहाँ साथीहरूलाई जहिले पनि म सम्झिरहेको हुन्छु। सचेत धराने समूहका मेरो साथीहरू जति पनि हुनुहुन्छ, बेल्चा हान्दा ढुङ्गा बोक्दा सहकारी जसरी मिलेर गरेको थियौँ उहाँहरूलाई धेरै धेरै सम्झना जहिले पनि मेरो। अझै पनि हाम्रो भनौँ न सचेत धराने समूह स्टिल छँदैछौँ, राम्रो कामको लागि हामी अगाडि बढिरहेछौँ। सो that सम्झना धेरै धेरै उहाँहरूलाई। अब खोल्छ होला, लडिन्छ साथीहरू,
एकदमै एकदम एकदमै। ल ल,
आँखा देखिएन भने त लडी पो गइन्छ त।
धर्म भन्छौँ, यी सबै हाम्रोमा छैन। हामीमा छ एउटा पुरुष एउटा महिला। त्यस कारणले यो कुरालाई हामीले सम्झेर अगाडि बढ्नुपर्छ।
माछा चकुरमा
यहाँ को ठुलो को सानो हुँदैन, यहाँ पद कसले लियो कसले लियो हुँदैन। यहाँ सबै म पनि अहिले विधि विधान र कानुन अनुसार नगरको अध्यक्ष भइरहँदा म हाम्रो पार्टीले के भन्छ, म चाहिँ श्रम संस्कृति पार्टीको एउटा श्रम गर्ने अगुवा व्यक्तिको रूपमा
आज सबै गीत गाउने मान्छेहरू कता गएछन्?
अगुवा व्यक्ति हो।
हामी लिन्छौँ र हामीमा कोही कार्यकर्ता हुँदैन, हाम्रोमा सबै श्रमदाता हुन्छन्। अरूको जस्तो कार्यकर्ता यस्तो एबिसी पहिला थियो, त्यो कुरा अब बिर्स्यौँ। अब नयाँ मोडमा नयाँ नेपाललाई नयाँ मोडलिटीमा जाने भने हामी सबै एक हौँ।
सोचमा।
हामीमा दुइटै कुरा छ, महिला पुरुष मात्र त्यति हो। यी कुराहरूलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। नगरवासीहरूलाई अनुरोध पनि छ र म सदा श्रम संस्कृति पार्टीको एउटा नगर अध्यक्ष भएको हैसियतले तपाईँहरू सम्पूर्णसँग हातेमालो गरेर अगाडि बढ्न मेरो सोच छ र मेरो त्यही भिजनलाई तपाईँहरू हामी सबै मिलेर चाहिँ एक आपसमा मन्थन गरेर अगाडि बढ्ने पनि यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। समय।